हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, अहिले जेनजीको आन्दोलनको यो उपलब्धि र यो सफलता पनि अलपत्र अवस्थामा पर्ने हो कि भन्ने शङ्का उत्पन्न हुन थालेको छ। साथीहरू, जेनजीका आन्दोलनकारी र आन्दोलनका नेतृत्वकर्ताहरू नै आफै आफैमा विभाजित भएको देखिन्छ। जेनजीका जुन आन्दोलनकारी नेतृत्वकर्ताहरू थिए उनीहरू अहिले एउटा अभिभावक नभएको टुहुरो जस्तो देखिन्छ। साथीहरू, जेनजीको यो आन्दोलनको सफलतालाई निष्क्रिय पार्नका लागि अहिले पुराना पार्टीका टट्टुहरू विभिन्न माध्यमद्वारा यसलाई आक्रमण गर्ने, जेनजीहरूमा फुट डाल्ने र यिनीहरूलाई विभाजन गरेर त्यो विभाजनको फाइदा लिएर फेरि देशमा अराजकता फैल्याउनका लागि यी पुराना पार्टीका नेता र टट्टुहरू सलबलाउन थालेका छन्। जेनजीका नेतृत्वकर्ताहरूले बुझ्नुपर्ने कुरा के हो भने जेनजीको अहिलेको यो आन्दोलन यो इतिहासकै सबैभन्दा गतिलो र युवाहरूले आन्दोलन गरेर सफलता पारेको आन्दोलन हो। जेनजीले गरेको यो आन्दोलन 46 सालको आन्दोलन थिएन। 46 सालको आन्दोलन विशुद्ध भारतीय प्रधानमन्त्री राजीव गान्धी र सोनिया गान्धीको इगो सेटिस्फाइड गर्नका लागि राजा वीरेन्द्रलाई तल पार्नका लागि गरिएको आन्दोलन थियो। राजा वीरेन्द्रले सोनिया गान्धीलाई क्रिस्चियन भएको आधारमा पशुपतिनाथमा दर्शन गर्न नदिएको अपमानको बदला लिएको थियो। अनि यो 62-63 को आन्दोलन पनि विशुद्ध प्रचण्डको लागि र प्रचण्डले जनता नमारोस् र यो माओवादी शान्ति वार्तामा आओस् भन्नका लागि थियो। तर यो अहिलेको जुन आन्दोलन छ, यो आन्दोलन विशुद्ध 3 करोड नेपालीको मन मुटु जोडिएको आन्दोलन हो र यो आन्दोलन विशुद्ध नेपाललाई समृद्ध, भ्रष्टाचार रहित र सुशासनको दिशातर्फ अगाडि लानका लागिको यो आन्दोलन हो। यदि यी 35 जना नानीहरूको जीवनको बलिदान खेर गयो भने अहिलेका जेनजीका जुन नेतृत्वकर्ताहरू छन् ती नेतृत्वकर्ताहरूलाई इतिहासले माफ गर्ने छैन। धेरै सोच, धेरै विचार गरेर तपाईँहरूभित्र खेलिरहेका छन्, फुट डालिरहेका छन्। अब झन् जति विलम्ब हुन्छ त्यति यिनीहरू खेल्ने मौका पाउँछन् र जेनजीका युवाहरूले अब विलम्ब नगरिकन यो देशलाई एउटा निकास दिन सक्नुपर्छ। यदि निकास दिन सकेनन् र यसलाई यसरी नै विलम्ब गरेर अरू 2-4 दिन ढिला भयो भने यो देशमा हेर्नुहोस्, यी भ्रष्टाचारीहरूले अब संविधानको रक्षा भनेर यिनीहरूका झोलेर टट्टु उतार्छन्। अनि देशको भौतिक संरचनाको नष्टको विरुद्धमा भनेर यिनीहरूले अर्को एउटा आन्दोलन गर्छन्। अनि यो जेनजीले गरेको आन्दोलनलाई छायामा पार्नका लागि यिनीहरूले अनेक हत्कण्डा मचाउँछन् र अनेक खण्ड गर्छन्। यो देशमा कति चरम भ्रष्टाचार र कति धेरै लुटपाट रहेछ भन्ने कुरो शेरबहादुर देउपाका घरमा 4वटा कोठामा बन्द भएका पैसाको जलेको थुप्रो देख्दाखेरि प्रष्ट हुन्छ। अनि यो देशमा भ्रष्टाचार र लुटतन्त्रमा लिप्त भएका यी भ्रष्टहरूले यो आन्दोलनलाई जसरी हुन्छ दबाएर, यो आन्दोलनलाई जसरी हुन्छ फुट गराएर, युवाहरूमा फुट हालेर यिनीहरू धमिलो पानीमा माछा मार्ने प्रयास गर्दैछन्। त्योसम्म भ्रष्ट र हत्यारो केपी ओलीको प्रेस विज्ञप्ति भनेर एउटा विज्ञप्ति आएको थियो, योगेश भट्टराईको अर्को विज्ञप्ति आएको थियो, महेश बस्नेत हिजोसम्म यो देशको सबैभन्दा ठुलो दादा र सबैभन्दा ठुलो गुन्डा मै हुँ भन्ने व्यक्ति, आडम्बर र घमण्ड बोकेको व्यक्ति, एउटा केपी ओलीको बलमा उफ्रिने व्यक्ति, एकजना महिलालाई बलात्कार गरेको आरोप खेपेको व्यक्ति, सत्ता र शक्तिको दम्भका भरमा बचेर हिँडेको व्यक्ति आज जुर्मुराउने प्रयास गर्दैछ। अनि शङ्कर पोखरेल केपी ओलीको कट्टुको जुम्रो जतिको हैसियत नभएको व्यक्ति आज जुर्मुराउने प्रयास गर्दैछ। गगन र विश्वप्रकाश हिजो जुर्मुराइसके अनि फेरि आज अनेक बहाना झिकेर, अनेक तर्क झिकेर प्रदीप पौडेल सलबलाउन खोज्दैछन्। अनि जेनजीका युवाहरूले विचार गरेर अगाडि बढ्नुपर्छ कि जति सक्दो चाँडो निकास दिन सक्नुपर्छ। अनि जेनजीका नेतृत्ववर्गमा मेरो एउटा प्रश्न छ, के यो आन्दोलन दुई सूत्रीय मागका लागि मात्रै थियो, सामाजिक सञ्जाल बन्दको फुकुवा र भ्रष्टाचारका विरुद्धमा मात्रै थियो? अनि यो आन्दोलन यो व्यवस्थाका विरुद्धमा थियो या थिएन? यदि यो आन्दोलन यो व्यवस्थाकै विरुद्धमा थियो भने त्यो राष्ट्रपति भन्ने भ्रष्टाचारीका अगाडि आफ्ना माग तेर्स्याएर जाने यो जेनजीका नेतृत्व वर्गको नियत के हो?
यदि यो व्यवस्था नै गलत थियो भने त्यो व्यवस्थाको सबैभन्दा प्रमुख व्यक्तिसँग उनीहरू माग लिएर जानुको कारण के हो? यो कारण बुझ्नुपर्ने हुन्छ। जेनजीका युवाहरूले बिर्सिनु नहुने कुरा के हो भने यो आन्दोलनमा अरबौं रुपियाँको भौतिक संरचनाको क्षति भएको छ। 35 जना यो देशका होनहार बच्चाहरूले ज्यानको बलिदान दिएका छन्। यदि यो आन्दोलन अहिलेको अवस्थाबाट तुइएर फेरि यिनै भ्रष्टहरू र यिनीहरूकै शासन व्यवस्था आयो भने याद गर्नु, यो आन्दोलनको नेतृत्वकर्ताहरूको हविगत भनेको के हुन्छ? यिनीहरूलाई खोजी खोजी यी भ्रष्टहरूले गोली ठोकेर मार्छन्, खोजी खोजी यिनीहरूलाई गायब बनाउँछन्, खोजी खोजी यिनीहरूलाई जेलभित्र कोच्छन्। यो देशमा यदि यो लाखौं करोडौं नेपालीको सेन्टिमेन्ट जोडिएको आन्दोलनलाई यदि खेर फाल्ने काम गरियो भने अहिलेको नेतृत्व वर्गले उम्किन पाउँदैन। यी भ्रष्टहरूसँग स्रोत थियो, साधन थियो, शक्ति थियो, यिनीहरू हेलिकप्टर मगाएर भागे, तिमीहरूसँग के छ? कसरी भाग्छौ तिमीहरू, कहाँ जान्छौ? यो कुरा सोचेर यो देशका सम्पूर्ण नेपाली जनताको आशा र भरोसा अहिले तिमीहरूसँग छ। यदि तिमीहरू चुक्यौ भने यो देश 500 वर्षका लागि चुक्छ र यो देशको अस्तित्व र यो देशको भविष्य समाप्त हुन्छ। आज 70 लाख युवाहरू विदेशमा छन्, भोलि यो देशका सम्पूर्ण युवाहरू विदेशमा हुन्छन्। यी भ्रष्टहरूले जो आवाज उठाउँछ, जो बोल्छ त्यसलाई बोल्न दिँदैन। जो 16 वर्षको हुन्छ त्यसको पासपोर्ट बनाएर यिनीहरूले आफै गलत्याएर विदेश पठाउँछन्। यो देशमा स्कुल बन्द हुन्छ, कलेज बन्द हुन्छ, सम्पूर्ण युनिभर्सिटीहरू बन्द गर्छन्। यिनीहरूलाई यो देशमा हिँड्न नसक्ने वृद्ध वृद्धा मात्रै राखेर यिनीहरू विदेशीले पठाएको रेमिटेन्स खाएर त्यसैमा हालीबुहाली गरेर बस्छन्। यो देशमा युवाहरूको अस्तित्व सक्छन् यी भ्रष्टहरूले। त्यो भएर जेनजीका युवा पुस्ताहरूले यो आन्दोलनको सफलतालाई संरक्षण गरेर अगाडि बढ्नुको विकल्प छैन। यदि यही व्यवस्थामा बसेर यसैको सबैभन्दा ठुलो पद धारण गरेर बसेको एउटा भ्रष्टाचारी रामचन्द्र पौडेलसँगै वार्ता गर्नु थियो भने किन यत्रो आन्दोलन, किन खरबौंको क्षति, किन हाम्रा 35 जना होनहार छोराछोरीको हत्या? यदि यही व्यक्तिसँग यही व्यवस्थाभित्र बसेर यस समस्याको समाधान गर्नु थियो भने 84 सम्म पर्खेर चुनाव किन नलडेको, देशमा यो आगो किन बालेको, यो वितण्डा किन गरेको? जेनजीले यो कुरा विचार गर्नुपर्छ। यदि यही व्यवस्था र यही संविधानलाई टेकेर मा अगाडि बढ्ने हो भने तिमीहरू असफल हुन्छौ। तिमीहरूको हविगत आज यिनीहरूको जे भयो त्यसको 1000 गुणा दर्दनाक हुन्छ। यो कुरो लेखेर राख्नु। साथीहरू, जेनजी आन्दोलनकारीहरूभित्र यी पुराना पार्टीका टट्टुहरूले घुसपेट सुरु गरिसकेका छन्। हिजो जङ्गी अड्डा अगाडि देखिएको त्यो दृश्य लज्जास्पद थियो। जेनजीका लागि जनताको अपेक्षा त्यो होइन। जेनजीलाई जनताहरूले विशुद्ध अहिलेको लागि आफ्नो मसिया र भगवान मानेका छन्, आफ्नो भाग्य विधाता मानेका छन्। यदि जनताको आशा र भरोसालाई टुक्र्याएर यिनै भ्रष्टहरूका अगाडि झुक्ने हो भने जेनजीलाई इतिहासले माफ गर्दैन, 3 करोड नेपाली माफ गर्दैनन्। यो कुरा मन र मुटुमा राखेर अहिलेको आन्दोलनको मूल भावनालाई समेटेर अगाडि बढ्न सक्नुपर्छ। यो आन्दोलन र यो उपलब्धि यदि समाप्त भयो भने यो देशका युवाहरूलाई यो देशको इतिहासले सराप्छ। यो देशमा अब सयौं वर्षसम्म पनि आन्दोलनको लागि युवाहरू सडकमा आउने आँट र हिम्मत गर्दैनन्। त्यो भएर सुदन गुरुङ सहित सम्पूर्ण जति पनि जेनजीको नेतृत्व वर्गहरू हुनुहुन्छ उहाँहरूले सोचेर विचार गरेर अगाडि बढ्नुपर्छ। यी सापहरू, यी विषालु सर्पहरू जुर्मुराउँदैछन्, उड्दैछन्, यिनीहरूका फण कुल्चेर अगाडि बढ्न सक्नुपर्छ। मेरो अनुरोध फेरि पनि के छ भने यो भ्रष्टाचारी रामचन्द्र पौडेलसँग वार्ता गर्नु भनेको आत्मसमर्पण गर्नु हो। यो व्यक्ति अहिले पनि केपी ओलीलाई फोन गरेर सोधिरहेको छ, शेरबहादुर देउवालाई फोन गरेर सोधिरहेको छ, अनि अनेक हत्कण्डा मचाएर यिनीहरू फेरि शासन सत्तामा फर्किने यिनीहरूले भित्रभित्र रणनीति बनाइरहेका छन्। यी सम्पूर्ण यिनीहरूका षड्यन्त्रहरूलाई चिर्दै अगाडि बढ्नुपर्छ। राष्ट्रपति रामचन्द्र पौडेललाई पदबाट बर्खास्त गरेर सेना प्रमुखसँग निर्णायक वार्ता गरेर देशको प्रधानमन्त्री, आन्तरिम प्रधानमन्त्री चाँडोभन्दा चाँडो तोकेर अगाडि बढ्न सक्नुपर्छ।
अनि मन्त्रीमण्डलमा युवाहरूको पनि संलग्नता हुनुपर्छ। सुदन गुरुङ लगायत दुई चारजना पाँचजना युवाहरू त्यो मन्त्रीमण्डलमा बस्नुपर्छ। गृह मन्त्रालय जस्तो महत्त्वपूर्ण मन्त्रालयहरू युवाहरूको हातमा हुनुपर्छ। यो कुरा मन र मुटुमा राखेर युवाहरूलाई अगाडि बढ्नलाई अनुरोध गर्छु। यति कुरो याद गर्नु, यो आन्दोलनबाट प्राप्त उपलब्धि र जुन आन्दोलनको मर्म छ त्यो मर्म तपाईहरुका हातबाट चिप्ल्यो भने इतिहासले तपाईहरुलाई माफ गर्ने छैन। यो कुरो मन र मुटुमा राखेर अगाडि बढ्नुस्। यो मेरो भिडियो हेर्नुहुने र सुन्नुहुनेले सम्पूर्णले सुदन गुरुङ लगायत युवाहरूको नेतृत्व जतिले गर्दै हुनुहुन्छ तिनीहरूसम्म पुर्याइदिनु होला। यदि यो आन्दोलनको मर्म, यो आन्दोलनको भावना, युवाको आवाज, 35 जना देशको भविष्यको बलिदान अनि करोडौं नेपालीहरूको आशा तपाईहरुसँग जोडिएको छ। यदि यो आन्दोलनलाई फेरि विफल बनाइयो र फेरि यो आन्दोलन तुहियो भने तपाईहरुलाई यी भ्रष्टहरूले देशद्रोही घोषित गर्छन्, राष्ट्रद्रोही घोषित गर्छन्, देशव्यापी रूपमा तपाईहरुलाई घुमाउँछन्, संसारभरि यिनीहरू राष्ट्रद्रोही हुन् भन्छन्, भारतीय दलाल भन्छन्, अमेरिकन एजेन्ट भन्छन्, तपाईहरुलाई खेदाई खेदाई लखेटी लखेटी गोली ठोक्छन्। यदि यिनीहरू फेरि आए भने तपाईहरुको हविगत के हुन्छ यो कुरो सोचेर अगाडि बढ्नुहोस्। हिजो यिनीहरूसँग सत्ता थियो, शक्ति थियो, सम्पूर्ण कुरा थियो, एक फोन गर्दा हेलिकप्टर आउँथ्यो, तपाईहरुसँग के रहन्छ भोलि? यदि यो आन्दोलन विफल भयो भने तपाईहरुले यो देश छोडेर भाग्नुपर्छ, एक दिनका लागि होइन, सधैँभरिका लागि, जिन्दगीभरिका लागि। यो कुरो याद गरेर राख्नुहोस्। तपाईहरुको आशा र भरोसामा सम्पूर्ण 3 करोड नेपाली बसेका छन्। त्यो आशा र त्यो भरोसालाई नमारिकन आँट, हिम्मत र साहस लिएर अगाडि बढ्नुहोस्। तपाईहरुसँग देश छ, सम्पूर्ण कुरा छ, सम्पूर्ण जनता छन्। खुट्टा नकमाइकन भ्रष्टहरूका अगाडि आत्मसमर्पण नगरिकन यी भ्रष्टहरूलाई धुलो चटाएर जति पनि चलखेल गर्न खोज्दैछन् ती सम्पूर्णलाई धुलो चटाएर तपाईहरुले अगाडि बढ्न सक्नुपर्छ। फेरि पनि शुभकामना छ, फेरि पनि बधाई छ, फेरि पनि तपाईहरुलाई लाखौं लाख शुभकामना छ। यो कामलाई सफलतामा पुर्याएर छोड्नुहोस् र यी भ्रष्टहरूलाई धुलो चटाएर छोड्नुहोस्। साथीहरू, यो आन्दोलनलाई तुहाउनलाई के झोले र टट्टुहरू अब सक्रिय भएर लागेका हुन्? यो आन्दोलन तुहिन्छ या तुहिँदैन? हाम्रा युवाहरूको शक्ति र साहसका अगाडि यी भ्रष्टहरू सबै नतमस्तक भएर आत्मसमर्पण गर्छन् या सलबलाउँछन्? कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईहरुसम्म पुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।